नमस्कार, आज मिति 2082 साल असार महिनाको 13 गते शुक्रबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशीफल। मेष राशि, अधुरा काम पुरा हुनुको साथै नयाँ काम पाइने योग छ। मान सम्मानमा वृद्धि भएर जानेछ। बोलीमा आएको माधुर्यताले टाढेका व्यक्तिहरू पनि तपाईँकै नजिक हुने देखिन्छ। भोजभतेरमा सहभागी हुने देखिन्छ। वृष राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। कार्यमा भएको लगनशीलताले मनमा उत्साह बढेर जानेछ। प्रेमी प्रेमिका बीचमा धैर्यता छाउनेछ। नयाँ साथीको आगमनले मनमा खुसी छाउने देखिन्छ। मिथुन राशि, आयमा कमी, विद्यामा बाधा आउनाले मनमा चिन्ता बढेर जाने देखिन्छ। अनावश्यक विवाद बढ्नेछ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। स्वास्थ्यमा उतार चढाव आउनेछ। कर्कट राशि, बोलीको प्रभाव बढेर जानेछ। नयाँ कार्यको थालनी हुनेछ। विद्यामा भएको सफलताले सबैको प्यारो बनिनेछ। मिष्टान्न भोजनको अवसर प्राप्त हुँदा मनमा खुसी छाउनेछ। सिंह राशि, कुरा काट्नेहरू सक्रिय रहनेछन्। स्वास्थ्यमा गडबड आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। अनावश्यक पारिवारिक कलह बढेर जानाले मानसिक तनाव बढेर जाने देखिन्छ। कन्या राशि, बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको छ। मुद्दा मामिलामा फसिने योग छ। पारिवारिक कलह बढेर जाने देखिन्छ। तुला राशि, पराक्रम बढेर जानेछ। कृषक वर्गका लागि आजको दिन उत्तम मान्न सकिनेछ। मातृ स्वास्थ्यमा सुखमा वृद्धि भएर जानेछ। लेखन शैलीमा वृद्धि हुनेछ। आफन्तको सहयोग पाइने योग रहेको छ। वृश्चिक राशि, व्यापार व्यवसायमा सफलता पाइने योग छ। आध्यात्मिक क्षेत्रमा प्रगति भएर जानेछ। साथीभाइको सहयोग पाइने योग छ। नयाँ कार्यको थालनी हुनाले मनमा खुसी छाउनेछ। धनु राशि, व्यर्थैमा झगडाको सामना गर्नुपर्ने देखिन्छ। मान सम्मानमा आघात पुग्ने देखिन्छ। शैक्षिक क्षेत्रमा कमी आउनेछ। वैदेशिक कार्यमा बाधा आउनुको साथै पारिवारिक समस्याले सताउनेछ। मकर राशि, व्यावसायिक क्षेत्रमा सफलता पाइने योग छ। राजनीतिक क्षेत्रमा प्रगति भएर जानेछ। बौद्धिक कार्यमा सफलता पाइनुको साथै कार्यमा भएको लगनशीलताले ठूला व्यक्ति समेत प्रशंसनीय भइनेछ। कुम्भ राशि, अर्काले गरेका गल्तीको आफूले सजाय भोग्नुपर्ने देखिन्छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। चोटपटकको सम्भावना रहेकोले सवारी साधनबाट जोगिनु पर्ने योग रहेको छ। र अन्त्यमा मीन राशि, शैक्षिक कामहरू पुरा भएर जानेछन्। लामो समयदेखि रोकेका कामहरू पुनः पुरा भएर जाने देखिन्छन्। धर्मकर्मतर्फ मन जानाले खुसी छाउने देखिन्छ। बोलीमा मिठास आउनेछ। आर्थिक क्षेत्रमा सुधार भएर जानेछ।